के हो ब्रह्मचर्य? ब्रह्मचर्यको एउटा अर्थ हुन्छ वीर्यको निरोध, वा भनौँ सम्भोगको निरोध। र यसलाई अझ मानिसहरूले कसरी उपयोग गरे भने वीर्यको दमन, सम्भोगको दमन, या भनौँ काम वासनालाई दमन गर्ने कृत्यलाई ब्रह्मचर्यको अर्थमा मानिसले बुझे। निरोध र दमन शब्दमा पनि भेद रहेको छ। निरोध भनेको निधान हो भने दमन भनेको त्यसलाई जबरजस्त तरिकाले रोक्नु हो। र ब्रह्मचर्य शब्दको अर्थ केवल वीर्यको दमन, सम्भोगको दमन, सम्भोगको निरोध, वीर्यको निरोध, यति मात्रैले ब्रह्मचर्य शब्दलाई विराट रूपमा पुष्टि गर्छ, मलाई यस्तो लाग्दैन। र ब्रह्मचर्य शब्दलाई मैले अर्थ्याउनु पर्यो भने म के भन्छु भने ब्रह्मको जस्तो चर्य ब्रह्मचर्य हो। ब्रह्म यानि विराट अस्तित्व, विराट अस्तित्व यानि भगवत्ता स्वरूपले भरिएको अस्तित्व, ऐश्वर्य रूप म यसो भन्न चाहन्छु। वा भनौँ जति पनि अवतार, बुद्ध पुरुष, सिद्ध पुरुष, भगवानहरू भए उनीहरूले कस्तो चर्या अपनाउँथे आफ्नो जीवनकालमा, त्यो चर्याको समग्रता ब्रह्मचर्य हो। अझ यसलाई स्पष्ट पारेर भन्ने हो भने ब्रह्मको जस्तो चर्या जसले निर्मित गर्छन् त्यो ब्रह्मचर्य हो। तथापि यहाँ अनन्त कालदेखि दमित मान्छेहरूले, सम्भोगलाई अनीति देख्ने मान्छेहरूले र सिद्धिका लालायित मान्छेहरूले वीर्यको दमनबाट, वीर्यको बाधाबाट, वीर्यको निरोधबाट प्राप्त हुने शक्तिको बलमा सिद्धि प्रदर्शन गर्नेहरूले यसलाई यसरी विकृत र सङ्कीर्ण बनाए नि। ब्रह्मचर्य केवल वीर्यको दमन, सम्भोगको दमन या वीर्यको निरोधलाई नै वास्तवमा मानिसहरूले ब्रह्मचर्यको रूपमा अर्थ्याए र यो नै ब्रह्मचर्यलाई सङ्कीर्ण बनाउने, रुग्ण बनाउने र करिब करिब नष्ट गर्ने परिभाषा बन्यो। त्यो परिभाषाको विपरीत म के भन्छु भने जसको चर्या ब्रह्मको जस्तो छ नि त्यो व्यक्ति ब्रह्मचर्यमा रहेको हुन्छ। र जब जुन समय व्यक्ति ब्रह्मको चर्यामा अवतरित हुन्छ नि त्यति बेला कामको माध्यमबाट निर्मित हुने समस्या समाधान हुन्छ, मलाई यस्तो लाग्छ। तर अहिले मैले भनिरहेको सत्यलाई स्वीकार्न सङ्कीर्ण परम्परावादी ब्रह्मचारी, बाल ब्रह्मचारी, साधु महात्मा सायद तयार हुँदैन। तर यस्तो खालको सङ्कीर्णतालाई ब्रह्मचर्य भन्ने मान्छेहरूको मनोदशा, जीवन वृत्ति क्रोधले भरिएको हुन्छ, विक्षिप्तताले भरिएको हुन्छ। तर त्यसलाई आफ्नो पाखण्डले, आफ्नो पाखण्डको पर्दाले ढाक्नु एउटा कुरो छ। तर सत्य जब व्यक्ति वास्तविक ब्रह्मचरी फलित हुन्छ नि उसमा क्रोध हुँदैन, करुणा हुन्छ, घृणा हुँदैन, प्रेम हुन्छ, सङ्कीर्णता हुँदैन, विराटता हुन्छ, भेद हुँदैन, अभेद्यता अन्तरमा निर्मित हुन्छ। देह विदेहमा रूपान्तरित हुन्छ, अज्ञान विदमा रूपान्तरित हुन्छ। विद यानि वेद, वेद यानि विज्ञता।
स्वयंको अनुभवले निर्मित गरेको विज्ञता हो। मैत्री, प्रेम, करुणा, सद्भाव, मानवता, प्रेम, अखण्डता, विराटता, यस्ता चिजहरू ब्रह्मचर्यले फलित गराउँछ। तथापि आज जे चिजलाई संस्कारमा, परम्परामा ब्रह्मचर्य भनिन्छ, त्यसले केवल सङ्कीर्णता, क्रोध, घृणा, विक्षिप्तता र कामवासनाको अति दमनका कारण अनेक दुर्घटनाहरू दुनियाँमा, समाजमा, धर्म जगतमा निम्त्याइरहेको म देख्दछु। यसर्थ हामीले प्रत्येक चिजलाई, दिव्य चिजलाई सङ्कीर्ण परिभाषा र अपव्याख्याहरूले यसरी विकृत बनाउँछौँ नि, त्यसको दिव्यता केवल भ्रम प्रतीत हुन्छ र धर्मको खिलाफमा रहेका नास्तिकहरूले त्यही विकृतपनलाई आधार बनाएर उनीहरूको तर्कको बलमा त्यसको दिव्यतालाई पनि सहज रूपमा नष्ट गर्ने काम गर्दछ। र यसको दोषी नास्तिकहरू होइनन्, तथाकथित सङ्कीर्ण आस्तिकहरू। यसर्थ हामीले कुनै पनि आध्यात्मिक दिव्यतालाई सङ्कीर्ण परिभाषाको लेपन लगायौँ भने नि त्यसको वास्तविकता, त्यसको दिव्यता, त्यसको विराटता खण्डित हुँदै जान्छ र एक दिन त्यो चिज नै गलत साबित हुन्छ र जगतबाट नष्ट हुन्छ। र यो नष्ट हुने प्रक्रियालाई निदान गर्नको निमित्त म एउटा प्रयत्न गरिरहेको छु। ब्रह्मचर्यको व्याख्यालाई विराट रूपमा प्रस्तुत गर्ने जुन जमर्को माध्यम प्रयास म गरिरहेको छु। हो, यो मेरो जीवनको अनुभवले निर्मित गरेको दर्शन मैले प्रस्तुत गरेँ। आजलाई यति भन्छु। प्रेम नमस्कार।